त्यसले राजनीति गर्नै सक्दैन, फेल खान्छ। गर्नु त गर्छ, सत्ता पनि प्राप्त हुन्छ, यस्तै फेल खान्छ। अहिले जसरी फेल खाइरहेको छ नि दुनियाँ दङ्ग पऱ्यो। यस्ता सोझो देश, यस्तो गरिब देश होइन, यस्ता फटा देश, राजनीति भएको देश, सारा दुई तिहाईको सरकार यस्तो छ रात 24 घन्टामा 48 घन्टामा नेपालले लडाउन सक्छ भनेको फेरि यो इतिहासमा कहिले पनि बिर्सिने कुरा छैन। त्यसको लागि गर्व गरौँ कि सिंहदरबार जला, संसद जला, अदालत जला, यसको लागि दुःख मनाउँ। मेरो जीवनमा, युवराज सरको जीवनमा हामीले नदेखेको केही देखेको छैन, एउटा बाँकी छ।
धेरै सार्थक कुराहरू यहाँ आएका छन्, अनुत्तरित छन्, प्रश्नहरू छन्, प्रश्नमाथि प्रश्नहरू थपिँदै जान्छन्। हामी केही समाधान खोज्दै जान्छौँ, केही अझै समयकै हातमा त्यसलाई छोडिदिन्छौँ।
अब नेताजीहरू सब सत्तामा बसेका सब माथिलाई हामीले कन्ट्रोल गर्ने मेकानिजम नेपालसित छैन। अब अदालतले जे मनलाई त्यो गरिदिन्छ। अब महाभियोग लाग्दै लाग्दैन, आजसम्म नेपालमा कुनै पनि महाभियोग यत्रो काण्ड भइसक्यो, कुनै महाभियोग कहिले पारित भएको छैन। तपाईँ प्रोसेस फेलका चेक एन्ड ब्यालेन्स छैन। अमेरिकामा योभन्दा अगाडि दुई दुई तिन तिनचोटि ट्रम्पको बेलामा पनि महाभियोग लागेको, अर्को बाइडनको बारेमा लागेको, तर फेल भयो महाभियोग। अहिले पनि महाभियोग लगाउन तयार भएर बसिरहेको छन् है। दोस्रो कुरा यो प्रोसेसमा हामीले भएन। दोस्रो कुरा के भने सोसल मिडिया, यसलाई लाइट न, यो इन्फर्मेसन टेक्नोलोजी हो है, यसमा एआई पनि आइसक्यो। अब त तपाईँलाई जे मन लाग्यो त्यो एआई आउँछ, यति चाँडो बिगारिसक्छ कि तपाईँले बुझ्दा बुझ्दा कहाँ पुगिसकेको हुन्छ कथा। सारा गाउँ डढेर सकिसक्यो, दरबार सरबार सबै, सारा नेताको घर जलेर सकिसक्यो, कसरी 24 घन्टामा यस्तो हुन्छ? सोसल मिडियाले गर्यो भने बुझ्नुहोस्। अब त्यो तपाईँले ए ए ए भन्दा भन्दा लडिसक्यो। त्यस कारण मैले फिफ्थ फोर्स भनेको छैन, अहिले त फर्स्ट फोर्स भन्छु। अब फर्स्ट स्टेट सोसल मिडिया हो। अहिले निशाजीले भन्नुभयो नि फिफ्थ होइन, सो अर्को मिडिया त त्यसको पछि पछि लागिरहेछ। तपाईँले हेर्नु होला अरू सबै मिडिया के हुन्छ हौ, चाहिँ युवराज सर हुनुहुन्छ, तपाईँको के हुन्छ, रिपोर्टरले पठाउँछ, क्यामेराम्यानले पठाउँछ, सब एडिटरले हेर्छ, छाप्ने कि नछाप्ने, गर्ने कि नगर्ने, कहिले निस्किने, त्यहाँसम्म आगो लाएर सकिसक्यो। अब जाउँ, स्लो प्रोसेस हो के। त्यही सरकार, योग्य सरकार जसले फास्ट निर्णय गरेर फास्ट अगाडि बढ्छ। स्लो त तपाईँको त्यो चिप्ली कुराको गतिमा हिँडेर हिँड्छ। आज दुनियाँ रकेट पनि पछाडि परिसक्यो, हाइपरसोनिक भइसक्यो तपाईँहरू। अब त्यहाँ तपाईँ के भन्दै हुनुहुन्छ, मिडियाले छाप्छ हाकिम, त्यो त ब्युरोक्रेसी हो। यो सबै ट्रेडिसनल मिडिया सब ब्युरोक्रेसी हो, ब्युरोक्रेसी चल्दैन, ब्युरोक्रेसी लगातार फेल भइरहेछ। ए अब हामी यसमा बेला बेलामा बहस गर्छौँ। तेस्रो कुरा के भन्दा जेनजेड भनेको मेरै छोरा मेरै नाति, अर्को होइन, अर्ग्यानिकली हाम्रै पार्ट हो। तर धेरै फरक छ है। अब निशाजीले त बडा कन्फिडेन्स साथ भन्नुहुन्छ, उहाँलाई बधाई दिन्छु, सकिँदैन। तपाईँले एग्रिमेन्ट गर्नुपर्छ। तपाईँले छोराछोरीले भनेको, तपाईँले भनेको छोराछोरीले मान्नेवाला छैन, तपाईँले मानेको हो त्यो। कसले मान्छेले आफ्नो बुढेसकाल, हाम्रो के छ, हाम्रो सोसल सेक्युरिटी सिस्टम हाम्रो फ्यामिलीले गर्छ, स्टेटले गर्छ, गभर्मेन्टले गर्छ। कुन मान्छेले आफ्नो छोराछोरीले आफूभन्दा टाढा जान चाहन्छ? एकैछिन समाजमा मान होला, कोही अमेरिकाको भिसा लगायो, कोही क्यानाडाको भिसा लगायो, वा वा एकछिन राति रुन्छ, भरे छोराछोरीलाई बिदाई गरे, एयरपोर्टमा बिदाई गरेको भरे भरे घरमा आएर रुन्छ बुढाबुढी बसेर। तपाईँ के चाहेर गरेछ? ऊ रुँदैन, ऊ तपाईँ रोइदियो भने रुन्छ। फेरि रुने र हाँस्ने चिज यस्तो चिज छ कि अर्को हाँस्छ भने ऊ पनि अर्को पनि हाँस्छ, अर्को रुन्छ भने रोइहाल्छ। रोए कुनै कमजोरी पनि होइन, यो इमोसनल, यो नेचुरल इमोसनल ह्युमन बिइङको। त्यस कारण यो नसार्छौँ कि उसले तपाईँले भनेको मान्नेवाला छैन, उसले भनेको मान्ने हो हामीले। त्यहाँ चाहिँ एकोमोडेट गर्न सकेन भने पेरेन्ट्सले चाहिँ भनेको दुवै दुःखी हुन्छ। यो तपाईँ जेनजेड भनेको यो हो। जेनजेडले चाहिँ नि उमेरको समूह होइन, यो टेक्नोलोजीको कारणले आएको जेनजेड हो, इन्टरनेट जमानामा आएको, सोसल मिडियाको जमानाले क्रिएट गरेको। योभन्दा अगाडि हामी पनि जेनजेड छौँ भन्दै हुन्थ्यो प्रशान्तजीले, हाम्रो पनि युवाहरू जेनजेडले कस्तो कुरा गर्नुभएको त? यो जेनजेड भनेको यो टेक्नोलोजी हो के, यो सोसल मिडिया हो जेनजेड भनेको, यो उमेर होइन। उमेर त हामी पनि जेनजेड थियौँ नि त, कहिले जेनजेड थिएन होला। यो जेनजेड भनिँदैन त्यसलाई, जेन एक्स थियो, जेन मिलेनियम थियो, त्यसको नाम अर्कै छ। अब अल्फा आउँदैछ, बिटा आउँदैछ, के आउँदैछ, एआई आउँदैछ है फेरि, जिपिटी च्याट। कोही विद्वान उहाँ सबैले, हामी सबैले जे बोले पनि तपाईँले मेरो जहिले पनि काउन्टर गरेर आउँछ, किन मैले कहाँ कहाँ के के ज्ञानमा बोलिरहेको छु। ट्याक्क जिपिटी च्याट हान्छ, एउटा निकाल्छ, मलाई थोरै मान्छ त्यो जेनजेडले, जिपिटीलाई मान्छ। के गर्ने अब मैले भने मान्छ, जिपिटीले जे भन्छ त्यो मान्छ भने के।
तपाईँ सोसल टेक्नोलोजीमा, इन्फर्मेसन टेक्नोलोजीमा फसिसक्नु भयो। अब तपाईँ चाहे जानुहोस् नचाहे, एडिक्टेड, अलमोस्ट एडिक्टेड। त्यसलाई कसरी जोगाउने भन्ने राज्यको पोलिसी चाहियो कि कसरी वाइज बनाउने, कसरी वाइजली एजुकेट गर्ने, कसरी सिकाउने। अब तपाईँ केही लेख्दै हुनुहुन्छ, फ्रिडम फ्रिडम भन्छ, लेखेकै तपाईँ साइबरमा पुऱ्याइदिन्छ। हेर्नुहोस् त, मै त 4 रात बसेको छु साइबरमा। यही मोदी, यही ओलीजी प्रधानमन्त्री थियो, दिन दिन एक एक घन्टामा फोन गरेर त्यो भीमलाई नछोड, भीमलाई नछोड भन्ने प्रधानमन्त्री मान्छे। अब प्रमाण छ नि, यो मलाई इन्सपेक्टरले अगाडि भन्ने, मेरो इन्भेस्टिगेसन इन्सपेक्टर जुन हुन्छ नि, के भयो सर, म उसलाई उसित रिसाउँछ क्या, जतिखेर पनि फोन गर्छ, उसलाई रिस उठिरहेको छ, मलाई बेकारमा थुने भनेर इन्सपेक्टरलाई पनि रिस उठिरहेको छ क्या। फेरि देश यसरी चल्छ। अब तपाईँ हुनुहुन्छ डाइरेक्ट इलेक्सन, ओली चाहिँ आयो भने तपाईँ सबै भित्र जाने हो, त्यसरी नै गोली हानिदिनु भयो नि त एकैचोटि, त्यो एकैछिनमा सरकार गिर्ने। अब यिनीहरूले के गरे, सरकारलाई अविश्वास प्रस्ताव ल्याउन पाइन्न भने सरकार हेर्नुहोस् न यहाँ कति त्यो त्यही डाइरेक्ट इलेक्टेडभन्दा खतरनाक भयो नि। त्यो मात्र होइन, अब 72 76 2 76 2 रेङ्गाएको छ, रेङ्गाएको छ, जतिवटा पनि सरकार बनाउने बनायो त्यो पनि भएन नि। तपाईँ हेर्दै जानु भने सबै यो संविधानै होइन के, यसले स्वतन्त्रता लेखिएको छ, मान्ने राख्दैन यसले। यस कारण मेरो के भन्यो भने यहाँ जोड्न धेरै बोल्यो भने पनि समय जान्छ होइन। Gen Z special generation, Gen Y अझ जेन अल्फा अझै खतरनाक, हाम्रो लागि खतरनाक, उनीहरूलाई त नर्मल लाइफ हो, उनीहरूको लागि नर्मल लाइफ हो। जेन जाने कुरा यो तपाईँ युएसतिर हेर्दा अरू अरू देशतिर हेर्दा थाहा हुन्छ, कसैले कसैलाई 18 वर्ष नागेपछि कोही घरमा बस्यो भने बाबुआमाले निकममा रहेछ भन्छ, बाबुआमाले ए घर जाँदैनस् त कहिले जान्छस्, I am come of age भन्छ। 18 वर्ष पुगेपछि रक्सी खान पाइन्छ, घुम्न पाइन्छ, डुल्न पाइन्छ, केटाकेटीहरू दङ्ग हुन्छ क्या 18 वर्ष नागेपछि। हामी त 32 वर्ष नागेपछि नाति पनाति नभए त अझै यो लाटो छ, यो त केही पनि जान्दैन भनेर हिँडिरहेको छौँ। कहाँ दुनियाँ पुगिसक्यो। अब हामी के छ भने हाम्रो उसले मान्नेवाला छैन त्यहाँ, टेक्नोलोजी कारणले उनीहरूकै हामीले मान्नुपर्छ है। अर्को एउटा पोइन्ट के छ भने अगाडि कसरी बढ्ने हो क्वेसन छ नि त। हामी त सल्लाह मात्र दिने, गर्ने पोलिटिसियनले हो। पोलिटिसियन को हो भन्ने थाहा छैन, जसले पोलिटिक्समा इन्ट्रेस्ट छ, म्याटर अफ पिपुल, जो मान्छेसित मिलजुल गर्छ, जो मान्छेको बारेमा चिन्तन गर्छ, जो ए विद्वानले त सबै जानेको छ नि, म विद्वान पोलिटिसियन हुन्छ भन्ने छैन। पोलिटिसियन विद्वान नभए पनि हुन्छ। अहिलेको हाम्रा पोलिटिसियन कोही विद्वान होइन, 8 पासे 10 पासे 12 पासे यस्तो त्यो लिएर हिँडेको छन्। ए अर्थ मन्त्रालय 10 पासे, प्रधानमन्त्री 8 पासे, परराष्ट्र मन्त्रालय 12 पासे। हामी पढ्दा पढ्दा खुइलिएसक्यो टाउको कपाल पुग्छ, पढेको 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 कहीँ पास कामै छैन हाम्रो। किन भन्दा त्यो त्यसरी गयो। म्याटर अफ पिपुल। तपाईँ जो नेता बन्न चाहनुहुन्छ त्यसले एउटा कुरा मेरो सल्लाह छ है, म नेता होइन तर नेतालाई सिकाउन सकिन्छ, नेता बनाउन सकिन्छ है। सेता चाणक्यले, चाणक्य आफै नेता थिएन नि, चाणक्य कस्तो नेता भयो भने उसले यसरी सिकाइदियो कि त्यस्तो राजा बनायो नि मौर्यमा, त्यो चाणक्य बन्ने हो। चाणक्य बन्न विद्वानहरू सक्छन्, राम्रो नेता राम्रो ऊ बनाउन सकिन्छ। त्यसको लागि त्यस किसिमको एजुकेसन सिस्टम जानुपर्छ। अब नेता बन्ने मान्छेले एउटा सङ्गठन गर्नुहोस्, म्याटर अफ पिपुल, मान्छेसित भेट्नुहोस्, विभिन्न तब्काको एउटा एउटा मान्छे एउटा एउटा वर्गसित, इन्जिनियर इन्जिनियरसित, डक्टर डक्टरसित, पत्रकार पत्रकार, पत्रकार अलि बढी नेतापछि सेकेन्ड पत्रकारै हो फेरि, कि धेरै मान्छेसित उनीहरूकै घुमिरहेको हुन्छ कि धेरै मान्छे भेट्छ। पत्रकार त नेता जस्तै हो तर अलि तलको सङ्गठन नभएको, तर कुरा चाहिँ सबै थाहा पाएको होइन। त्यसले गर्दा यो चाहिँ सङ्गठन गर्ने र मान्छेका जाने, बढीभन्दा बढी मान्छेसित भेट्ने, त्यसपछि बढीभन्दा बढी मान्छेको पर्सपेक्टिभमा अब त्यो बेला सिन्थसाइज गर्ने, यो नेताको गुण हुन्छ। अर्को हुन्छ अहिलेको नेता, त्यो नेता पदमा सत्तामा जाने मात्र विश्व राजनीतिमा अब दखल गर्न सक्ने किसिमको आफ्नो स्ट्यान्ड, आफ्नो पोजिसन, अस्तित्व मेन्टेन गर्न सक्छ। त्यो भनेको तपाईँले के हुनु पऱ्यो भने डिप्लोमेसीमा तपाईँ डिप्लोमेसी भने के हो भने पढ्नु पऱ्यो, चिन्तन गर्नु, डिप्लोमेटिक मान्छेहरूसित सँगै बसेर क्वेसन गर्नु पऱ्यो। अहिले के भयो संसारको, अहिले वार केमा भइरहेको छ? ट्यारिफ वार लडाइँ छ, कसैले बनाउनु परेको छैन, गोली हान्नु परेको छैन, के ट्यारिफै लगाएर ठोकेको ठोकेको गरेर संसारमा वार गरिरहेको छ त, सब रोइरहेछ नि, के गरिरहेको छ? एउटा निर्णय त गरा होला, किन गर्यो? अर्को हिस्ट्री, हिस्ट्री के गराइदिन्छ भने हिस्ट्री तपाईँलाई एकदम बौद्धिकता एउटा चाहिँ राम्रो तरिकाले निर्णय गर्ने एउटा विजडम दिन्छ। जसले हिस्ट्री राम्रो कमान्ड छ नि, नेपालकोतिरको अथवा भारततिरको हिस्ट्री पढ्दाखेरि युरोप अमेरिकाको हिस्ट्री त काम लाग्छ, तर अब महाभारत रामायण पढेको छैन भने त्यसले राजनीति जान्दैन भने बुझ्यो हुन्छ।
जसलाई राजनीति गर्नु छ, म आजैबाट भन्छु तपाईँहरू सबै जेनजेडलाई आज र भरे गएर अब रामायण र महाभारत पढ्न सुरु गर्नुहोस्। महाभारत जस्तो ढिटाइज, महाभारत जस्तो सारा फिल्डको बारेमा बोल्न सक्ने कुनै पुस्तक छैन विश्वमा। रामायण जस्तो भावना, हरेक पात्रले आदर्श रूपमा हरेक पात्रले काम गर्छ नि, हामी भन्छौँ हरेक पात्रको आदर्श छ, यो ठिक यो ठिक कम्पेयर गर्ने कुरा आउँदैन। हरेक पात्रको आदर्श कसरी कस्तो हुन्छ भनेर रामायण पढ्नुपर्छ। जसले रामायण महाभारत पढ्दैन, यो जो रामायण महाभारत नपढी नपढी रामायणमा त्यसले राजनीति गर्नै सक्दैन, फेल खान्छ। गर्नु त गर्छ, सत्ता पनि प्राप्त हुन्छ, यस्तै फेल खान्छ। अहिले जसरी फेल खाइरहेको छ नि, यस कारण दुई तिनवटा कुरा हो। अब हामी जेनजेड हाम्रो अङ्ग अर्ग्यानिक पार्ट हो, कुनै विमति छैन। हाम्रो एजेन्डा अघि उहाँले भन्नुभयो सरले, हाम्रो एजेन्डा हामीले नसकेको, हामीले कराएको, लोकतान्त्रिक प्रक्रियाले पुर्याउन नसकेको, नमानेको, दमन गरेको, अन्तमा गएर जेनजेडले सारा भत्काइदियो के हो, भत्काएको। अब भत्काएको भने अर्गनाइज तरिकाले गरेको पनि होइन, इन्टेन्सन ठिक छ, सबै ठिक छ, तर त्यहाँ वाइ पनि आयो, जेड पनि आयो, मिलेनियम पनि आयो, सबैले कोही जलाउनेमा त बिचरा जेनजेड कोही पनि छैन आगो लगाउनेमा। दुनियाँ दङ्ग पऱ्यो, यस्ता सोझो देश, यस्तो गरिब देश होइन, यस्ता फटा देश, राजनीति भएको देश, सारा दुई तिहाईको सरकार यस्तो छ, रात 24 घन्टामा 48 घन्टामा नेपालले लडाउन सक्छ भनेको फेरि यो इतिहासमा कहिले पनि बिर्सिने कुरा छैन। त्यसको लागि गर्व गरौँ कि सिंहदरबार जला, संसद जला, अदालत जला, यसको लागि दुःख मनाऊ। त्यो चाहिँ हाम्रो जीवन, मेरो जीवनमा युवराज सरको जीवन हो, हामीले नदेखेको केही देखेको छैन। एउटा बाँकी छ, अब एउटा बाँकी छ त्यो डाइरेक्ट निर्वाचित भन्ने, अर्को बाँकी छ फेरि राजा फर्केर आउँछ कि, यो दुईवटा बाँकी छ। राजा त देखिसकेको केही भने डाइरेक्ट देख्नु पाएको छैन, त्यो एउटा देखाइदिनुहोस् यो जेनजेडहरूले, अनि त्यो फेरि जन्मसङ्ग्रह गरौँला, जन्मसङ्ग्रह गरौँला, मानौँला नमानौँला ठिक छ, जन्मसङ्ग्रह गरौँला, 10-10 वर्षमा फालिदिउँला फेरि। त्यस्तो भएको छ विश्वमा।
Thank you.
उहाँ ओबामाले अब हाम्रो सिस्टम ठिक भएन डाइरेक्ट भनिरहेको छ अहिले ओबामाले, उसलाई पनि पार्लियामेन्ट्री सिस्टम चाहियो अरे ओबामालाई। अब कारण के भने यही हो। यस कारण चाहिँ मेरो सबैसित अनुरोध के छ भने हामी ओल्डर जेनेरेसन सबै एक्स why millennium अगाडि अगाडि के के छ, बेबी बुमर होइन, सबैको जेनजेडप्रति 100% सहयोग छ, समर्थन छ। तपाईँहरूले हामीलाई त अब हामीले शासन गर्नलाई होइन है, फेरि सत्तामा आउन होइन, तपाईँहरूले बनाउनुहोस् देश। तपाईँको आगामी 20-25 वर्ष लगातार खटिनुहोस्, बल्ल देश बन्छ। त्यो सत्तामा गएर प्रधानमन्त्री भएर मन्त्री भएर देश बन्दैन। 20 वर्ष खटिन्छ खटिन्न। अबको जिन्दगीमा तपाईँले प्रोजेक्ट बनाउनुहोस्, देश बनाउने प्रोजेक्ट 25 वर्षको चाहिन्छ, 5 वर्षमा बन्दैन। 25 वर्षसम्म लाग्नको लागि मैले के भने युवा चाहिँ 25 वर्षको केटाकेटीहरू लाग्यो भने अर्को 25 वर्ष गर्छ अनि रिटायर हुने नि। अनि यहाँ 60-70 वर्षको लागि तपाईँले मन्त्री बनाउनु, प्रधानमन्त्री, त्यसले त कहिले त्यो त बाध्य बाध्दैन धेरै दिन, यसले कसरी यो सबैको रिभोल्युसनलाई क्यारी अन गर्छ? तपाईँहरूको लागि आफ्नै लागि गर्नुहोस्। तपाईँको।